हाडहाडे बर्दबासका एक जीसी परिवारको घर वरिपरिका रुखहरूमा काग लगायतका चराचुरुङ्गीहरू उराठिलो स्वरमा कराउँदै थिए। चराचुरुङ्गीहरूसँगै मानिसहरूमा रुवाबासी चलिरहेको थियो। आजभन्दा करिब 1.5 महिना अघि साउदी अरबबाट फोनमा अलिकति बिरामी थिएँ, अहिले ठिक भएको छ, चिन्ता नगर्नु, छिट्टै घर आउँछु भनेर श्रीमतीलाई मिठो आश देखाएका 30 वर्षीय अमर जीसीको बल्ल घरमा बाकसमा शव आउँदा उनका परिवार मात्र होइन, सिङ्गो हाडहाडेवासीको रुवाबासी थियो। धुरकोट गाउँपालिका वडा नम्बर 3 साबिकको हाडहाडे 1 बर्दबासका अमर जीसी साउदी अरब पुगेको एक वर्ष नपुग्दै पुष्टि हुन नसकेको बिमारले आजभन्दा 43 दिन अघि साउदी अरबमा मृत्यु भएको थियो। हिजोदेखिको रुवाबासी त छँदै थियो, तर आज उनको अन्त्येष्टिको लागि तल नदी घाटमा ल्याइ पुर्याउँदा उनकी जुम्ल्या बहिनी अमृता उदासलाई बचाउन मलामीहरूलाई निकै गाह्रो भयो। पटक पटक दाजुको चितामा हाम फाल्ने उनलाई त्यहाँबाट हटाउन बडो मुस्किल पर्यो। स्थानीय समाजसेवी पदम विष्टले भने, गत 1.5 महिनादेखि खाना नखाई रातै दिनको रुवाबासीले कमजोर भएर हिँड्न नसकी शाहघाट आउन सकिनन्। उनलाई महिलाहरूले घेरेर राख्नुभयो। मैले बहिनीलाई गाडीबाट पटक पटक हाम फाल्न खोजेपछि कुनै अप्रिय घटना हुने डरले उनलाई गाडीमा घरतिर नलगी तमघास आउँदैछु। अमर जीसी नेपाली लोकगायन र मोडलिङ क्षेत्रमा जीसी अमरका नामले चर्चित कलाकार थिए। उनले अन्तिम एल्बमको नाम नै अन्तिम सम्झना राखेका थिए। उनको वास्तविक जीवनमा नै यस्तै हुन पुग्यो। 100 भन्दा बढी गीतहरूको शब्द सिर्जना, स्वर दिएका र मोडलिङ गरेका जीसीले मृत्युको अघिल्लो दिन श्रीमतीलाई भोइस म्यासेज मार्फत मलाई ठिक भइसक्यो, भोलि आँखाको अपरेसन गर्न डाक्टरले बोलाएका छन्, केही पिर नगर्नु भन्दै सान्त्वना दिएका थिए। छोराछोरीलाई कुनै कुरामा दुःख नदिनु, तिमीले पनि धेरै दुःख नकाट्नु, पैसा पठाइहाल्छु र अब धेरै बस्दिन, छिट्टै आउँछु भन्दै श्रीमतीलाई मिठा सपना देखाउँदै आएका जीसीको 43 दिन अघिको पछिल्लो 12 घण्टापछि सधैँको लागि फोन स्विच अफ भयो। उनले मृत्युको अघिल्लो दिन साँझसम्म फेसबुक लाइभमा अन्तिम गीत समेत आफ्ना दर्शक श्रोतालाई छाडेर गएका छन्। आकर्षक जिउडालका जीसी अमर कसैको आँखामा नबिजाउने मिलनसार र अंशमुख पात्र थिए। सानैदेखि गाउँमा गीत गाउँदै आएका जीसी साङ्गीतिक क्षेत्रमा स्थापित हुनकै लागि वैदेशिक रोजगारीको कमाई प्राय पुरै खर्चेका थिए। उनकी श्रीमती सरस्वता घरतीले भक्कानिँदै भनिन्, अब मैले यी छोराछोरीहरू कसरी पाल्नु हुर्काउँ, उल्टै 5 लाख ऋणको भारी छ। उनका 4 वर्षीय छोरी र 2 वर्षीय छोरा छन्। यता गुल्मीकै दर्लिङमा पनि कर्णबहादुर विश्वकर्माको केही दिन अघि विदेशमा मृत्यु भएको छ। उनको भने शव आइपुगेको छैन। यस सम्बन्धमा श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री गोकर्ण राज विष्टको ध्यानाकृष्ट गराउने क्रममा उनका स्वकीय सचिव गणेश सिरपालीले गुल्मीका ती दुवै युवाहरूको दुखद मृत्युका सम्बन्धमा मन्त्रीज्यूको गम्भीर ध्यानाकृष्ट भएको बताए। उनले भने, जीसी अमरको शव छिटो पठाउने विषयमा हामीले पटक पटक ताकेता गर्यौं। जीसी अमर मन्त्रीज्यूका सचिवाल सदस्य रमेश श्रीसका सहपाठी समेत रहेछन्। हामी सबै स्तब्ध भयौं। उनको र दर्लिङका कर्णबहादुर विश्वकर्माको कम्पनीबाट क्षतिपूर्ति र बिमा रकम दिलाउनको लागि पनि मन्त्रालय लागि परेको छ। आजको यो दुखद घटना अनि दुखद भिडियो हेरिसकेपछि आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुनेछ। हामीसँगै नयाँ र ताजा भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिएर रहनुहोला। हामी फेरि अर्को अपडेटमा तपाईसँग भेट हुनेछौँ।
सकेपछि तपाईले आफ्नो प्रतिक्रिया दिन नबिर्सनुहोला। अहिलेसम्म पनि तपाईले हाम्रो च्यानललाई यदि सब्स्क्राइब गर्नुभएको छैन भने हाम्रो च्यानललाई सब्स्क्राइब गरी नयाँ र ताजा जानकारीहरू सँगै रहनुहोला। हामी अर्को अपडेटमा फेरि उपस्थित हुनेछौँ।